पार्टिकल विभक्तिहरू मात्रै पढ्छौँ हामी। जुन जुन इक्जाममा आइरहेछ, जुन जुन चाहिँ विभक्तिहरू फिग्योको रूपमा सोध्छ तिनीहरूको बारेमा भन्छ। यहाँनिर हेर्नु, कर्ममा आउँदा इरगा भनेको छ। अब इरगाको अर्थ के हो त खासमा? अब हेर्ने, इरगा हामीले कर्ता विभक्ति भनेर पढायो हो कि होइन? इरगाको अर्थ ले त हो, कन्फर्म नै के हो त? ले हो। तर तपाईँहरूले के ध्यान दिनु पर्यो भने ले कुन ठाउँमा हुन्छ, कुन अवस्थामा हुन्छ? जब कर्ताले काम गर्ने कुरा छ भने के हुने हो? कुरा छ भने ले हुने हो। जस्तै कर्ता हुनु पर्यो, कर्ता भनेपछि काम गर्ने मान्छे, जस्तै मादु भनेर पढाएको छौँ हामीले च्याप्टर भरि, मादु सी गा छ नि, यहाँ चाहिँ ले हुने हो, ठिक छ। अनि हामीले पढ्ने भनेकै कर्ता र कर्ममा हेर्ने हो। अब यो चाहिँ कर्तामा नआएर कर्ममा आउँदाखेरि यसको उच्चारण ले हुँदैन। अवस्था अनुसार यसको उच्चारण हुन पनि सक्छ, नहुन पनि सक्छ। कन्डिसन र यसको तपाईँको केही रुलहरू नियमहरू छन्, त्यो अनुसार चाहिँ यो प्रयोग गरिन्छ। जस्तै हामीले सागवा भन्छौँ, सागवा, सागवामा पनि हामीले गा पढेकै हुन्छ, हो कि होइन? सामुसिल भनेर पढाएको हुन्छ हाम्रो। के हो सामुसिल? सामुसिल भन्ने के अरे अफिस, अफिसमा पनि यी लागेकै हुन्छ, हुन्छ कि हुँदैन? जस्तै गरी साजाङनिममा पनि के हुन्छ त? साजाङनिम भनेर पढाएको हुन्छ, साजाङनिममा पनि यी लागेकै हुन्छ। अब यो सबै ठाउँमा यसको अर्थ ले हुने होइन, इरगाको अर्थ ले हुने होइन। यसले विभक्ति र पछाडिको कन्डिसन अनुसार फरक फरक अर्थ दिन्छ। कुनै ठाउँमा शुद्धताको लागि लेखन्छ, कुनै ठाउँमा चाहिँ यसको लागि विशेषण जनाउन प्रयोग गरिन्छ, कुनै ठाउँमा टाइम जनाउन प्रयोग गरिन्छ, कुनै ठाउँमा प्राकृतिक कारणहरू, रोगका लक्षणहरू जोड्दा इरगाको प्रयोग गरिन्छ। अब हामीले के ध्यान दिनु पर्यो भने कर्तामा आयो भने हामीले फिग्यो गर्न हुँदैन र फिग्यो गरिँदैन। जहाँ पाए त्यही फिग्यो नगर्नु होला, फेरि सेन्टेन्स बुझेर त्यो क्वेसन बुझेर फिग्यो गर्नु पर्छ। कर्तामा यसको फिग्यो हुँदैन। यहाँनिर हेर्नुहोस्, कर्ममा भनेको छ। कर्म भनेको के हो त? थोङजाक भनेर पढाएको थियो हामीले। हामीले लेख्दाखेरि थोङजाक मेङसा भनेर पढ्छौँ। के भने यो? के हो यो थोङजाक मेङसा भने? काम गरिने चिज वस्तु, जस्तै कुनै पनि काम गरिने छ, चिज वस्तु ठाउँ छ, त्यसलाई चाहिँ के भन्छ त? थोङजाक भन्छ। जस्तै फाप भन्ने पढ्यौँ हामीले, फापलाई काम गर्न सकिन्छ, फापलाई जस्तै खान सकिन्छ, भातलाई पकाउन सकिन्छ, भातलाई बेच्न सकिन्छ, भातलाई काम गर्न सकिने वस्तुहरू, काम गर्न सकिने चिजहरूलाई चाहिँ थोङजाक भन्छ। यो वस्तुहरूमा धेरै लाग्छ। जस्तै हामीले जस्तै मुलगन भन्छ, मुलगन भनेको के हो त? सामानहरूमा, खाबाङमा पनि इरगा लागेको हुन्छ, उल्लु लागेको हुन्छ। त्यो वस्तु काम गरिने वस्तुहरूलाई चाहिँ के भन्ने हो त? त्यो यो थोङजाक काम गरिने वस्तुहरूको नामलाई चाहिँ के भन्ने हो त? नामलाई थोङजाक मेङसा भनिन्छ, थोङसा होइन। नामलाई के भनिन्छ त? कार्यात्मक नाउन। यति चाहिँ बुझ्ने, कार्यात्मक नाउन भनिन्छ भनेर बुझ्ने। अब हेर्ने, यसमा कार्यात्मक नाउन भनिन्छ। अब हामीले कहाँनिर छुट्याउने हो त? जब कार्यात्मक नाउनमा इरगा र उल्लुल दुईटै विभक्तिको रूपमा आएको छ र क्वेसन आयो भने हामीले छुट्याउनु पर्यो। त्यहाँनिर के ध्यान दिने त भन्दा यहाँनिर हेर्नु, कार्यात्मक नाउनमा इरगा जोडिएको छ भने पहिलो हामीले विशेषण लाग्छ भन्ने उहिलेदेखि पढेकै कुरा हो। के आउनु पर्यो? विशेषण होला। विशेषण छैन भने इत्ता अप्ता भव हुन्छ, इत्ता अप्ता र कहिलेकाहीँ तपाईँको इत्ता भव अप्ता भव हुन्छ विशेषण छैन भने। छायान वनिन भनेको छ, प्राकृतिक कारण हुन्छ। त्यो नभए के हुनु पर्यो? प्राकृतिक कारण हुनु पर्यो। र छुङसाङ भनेको छ, के हो छुङसाङ भनेको? रोगका लक्षणहरू। प्राय रोगका लक्षण भनेको छुङसाङ, रोगका लक्षणहरूमा धेरै जसो पार्टिकल के आएको हुन्छ त? इ र गा आउँछ। अब रोगका लक्षणमा इ र गा मात्रै पार्टिकल आउँदैन, अरू पार्टिकल पनि आउँछ, ए पनि आउँछ, उर्लुल पनि आउँछ। र कुन कन्डिसनमा कस्तो पार्टिकल आउँछ, कसरी छान्नुपर्छ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। पार्टिकलहरूले धेरै बिगारेको छ। ल नै सर्टकटमा याद गर्ने, उल्लु र इगा सँगै आएको छ भने कर्ममा इगा लाग्ने कन्डिसनहरू हेङ्यौंसा विशेषण हुनु पर्यो, इत्ताप्ता हुनु पर्यो, प्राकृतिक कारण हुनु पर्यो, रोगका लक्षण हुनु पर्यो। अनि के लाग्ने भयो? इ र गा लाग्छ। अब यसमा नै जस्तै अब रोगका लक्षणहरूमा इ र गा मात्रै नलागेर अरू पनि लाग्छ। हेर्ने यहाँनिर अब यहाँनिर हेरौँ, रोगका लक्षणमा लाग्ने विभक्तिहरू कुन कुन चाहिँ रोगका लक्षणमा लागेर हामी बिगारेर आउँछौँ, फाइनलमा ध्यान दिने। नादा र सेङ्गिदा भनेको छ, के भने हो?
नादा भने के हो? उत्पन्न हुनु। जस्तै फ्याङ भने के हो? छिलब्याङ भने के हो? अब यसमा यी नादा हुन्छ अथवा सेङ्गिदा हुन्छ। भनेपछि तपाईँ पछाडि कि सेङ्गिदा कि नादा आउनु पर्यो, पार्टिकल के लागेर आएको हुन्छ? इ र गा। ध्यान दिनु पर्यो नि, कि नादासँग इ र गा आउँछ कि सेङ्गिदासँग आउँछ रोगमा आउँदाखेरि। कहिले काहीँ यो अब समयसँग आयो भने खल्लिदामा पनि लागेर आएको हुन्छ। खल्लिदामा ए आउँछ, प्राय ए आउँछ। ए छैन भने खल्लिदा भनी पनि रोग लाग्ने कुरा हो, इ र गा पार्टिकल आउँछ खल्लिदाको अगाडि पनि। जस्तै अब यहाँनिर हामीले यल पढ्यौँ, एरिनादा भन्ने पढ्यौँ होइन त? जहिले पनि एरिनादा भनेको के हो त? ज्वरो आउनु, ज्वरो आउनु हो नि। पार्टिकल के आउँछ रोगका लक्षणहरूमा? यी। किन आयो? नादा र सेङ्गिदा आउँछ। अब कहिलेकाहीँ फ्याङ यी खल्लिदा भनेर आउँछ, के भने आयो हो? अब जस्तै हामीलाई आउँदाखेरि रुगामा आउँदाखेरि जस्तै खाम्गी भयो, खाम्गीमा ए आयो भने के हुन्छ? खल्लिदा आउँछ। तर यो रोगमा कहिलेकाहीँ फ्याङ्गी खल्लिदा पनि देख्न सकिन्छ। जतिखेर नादा र सेङ्गिदा छैन त्यतिखेर चाहिँ खल्लिदा लाग्ने हो। अब समयमा पनि खल्लिदा लाग्छ, रोगमा मात्रै होइन, समयमा खल्लिदा लाग्छ। जहिले पनि खल्लिदा लाग्ने बेला समयमा पछि पार्टिकल के हुन्छ अगाडि? इरगा सिगानी खल्लिदा। अब खल्लिदा भनेको यो वर्डमा पनि ध्यान दिने। अब तपाईँहरूले के बुझ्नु पर्यो भने यदि रोगका लक्षण आएको छ, कुरा गरेको छ, नादा सेङ्गिदा आएको छ भने अगाडि पार्टिकल यी हुन्छ। खल्लिदा रुगामा लागेर आएको छ भने ए हुन्छ। अब रोगमा लागेर आएको छ भने हिगा नै हुन्छ। समयमा खल्लिदा लागेर आएको छ भने अगाडि के हुनु पर्यो? पार्टिकल हिरगा हुन्छ। र हादामा लागेर आएको छ भने जहिले पनि के हुन्छ? पार्टिकल उल्लुल। हादामा आउँदाखेरि के हुन्छ त? उल्लुल। यो चाहिँ एउटा रोगको लक्षणहरूको लागि मात्रै भयो। नर्मल्ली इक्जाममा आउने वर्डहरू सहित छ, यहाँ ध्यान दिनु होला। धेरै जसो हामीलाई इक्जाममा आउने भनेको यिनीहरूबाट त आउँछ नि, नादाको आइरा आउँछ, खल्लिदाको आइरा आउँछ, सेङ्गिदाको आइरा हुन्छ, हादाको आइरा हुन्छ, खिच्चिमुल हादा। अब खिच्चिमुल हादा हुन्छ, अब खिच्चिमी भनेर तपाईँलाई झुक्क्याइदिन्छ। अब हाम्रो बानी के हुन्छ, तल पनि दिएको हुन्छ सिधै, हादा त दिएकै हुने हो, हामीले पढिरहेको हुन्छ, खिच्चिमुल हादा नै पढिरहेको हुन्छ, आन्सर चाहिँ त्यो हादा नभइदिया हुन्छ। त्यस्तो कन्डिसनले अनि हामीलाई सजिलो आएको नबिग्रेको के अरे नमिलेको बिग्रेको भन्ने कुरा त्यहाँबाट पनि अलिकति हेर्नुपर्छ इक्जाममा, त्यसरी ध्यान दिने। अब तपाईँहरूले के बुझ्नु पर्यो, इताप्ता हिंसा प्राकृतिक कारण र लक्षण आउँदाखेरि के को प्रयोग गरिन्छ रे? इगा पार्टिकल। केमा लागेर आउँदा? केमा? कार्यात्मक नाउन हो, फेरि कर्तामा र के अरे कर्तामा आउला, मादुमा आउला, फेरि मादु खल्लिँदा त हुँदैन उस्तै पनि। अनि समयमा इरगा पार्टिकल हुन्छ जहिले पनि। अब प्राकृतिक कारणहरू यिनी हुन् एक्जाममा आउने, ध्यान दिने। अब कुनमा के लाग्छ, कुनमा के लाग्छ, यो पनि क्वेसनहरू यसबाट पनि आइरहेको हुन्छ, धेरै जसो सामान्य क्वेसनहरू हुन्छ, ध्यान दिने। यहाँनिर अब थेफुङ्गी भनेको छ। थेफुङ भन्ने हामीले धेरै पढेका छौँ च्याप्टरहरूमा। थेफुङको अर्थ के हुन्छ? पानी। त्यो समुद्रको च्याप्टर पढ्दाखेरि पनि त्यहाँ पनि समुद्रको आँधी के अरे आउँदाखेरि भनेर पढेका छौँ। त्यहाँ थेफुङ छ। थेफुङमा के हुँदो रहेछ? ओदा। ओदा छैन भने नादा। पार्टिकल जहिले पनि प्राकृतिक कारणमा के लाग्छ त? इ र गा। उल्लु लाग्ने पनि हुन्छ, तर कन्डिसन अनुसार फरक हुन्छ। नर्मल्ली इ र गा। त्यसै गरी खुरुमी किदा भनेको छ। के हो खुरुमी किदा भने? बादलमा के लाग्ने रहेछ? इ। अनि भव के आयो त? किदा। किदाको अर्थ के हो? किदाको अर्थ लाग्नु, अड्किनु भन्ने पनि हुन्छ। अब यहाँ चाहिँ प्राकृतिक कारणमा लाग्नु भयो। बादलमा के हुन्छ त? खुरुमी किदा। छिजिनी नादा भनेको छ। के भनेको छिजिन भनेको? छिजिनको अर्थ के हो त? भूकम्प आउनु भन्ने भयो। होङसुगा नादा भने के हो? बाढी आउनु। आन्गेगा किदा भनेको छ, तुवालो लाग्नु। आन्गे भनेको के हो त? तुवालो। तुवालो भनेको के हो त? यो कुहिरो, कुहिरो लाग्नु भनेकै। यिनीहरू वर्ड इक्जाममा आइरहने वर्डहरू हुन् प्राय। साङसाथेगा नादा भनेको छ। के भने? पहिरो आउनु, पहिरो जानु, पहिरो आउनुलाई चाहिँ के भन्छ त? साङसाथे भन्छ, आउनु भनेको भयो। फारामी फुल्दा, यो धेरै आउँछ इक्जाममा। के हो फारामी फुल्दा भने? हावा चल्नु। सानफुरी नादा भनेको छ। के भने? डढेलो लाग्नु। यो पनि च्याप्टर 50 मा पढेका छौँ हामीले। सानफुरी नादा भन्ने छ, त्यहाँ जङ्गल इन्सानको च्याप्टरमा पढेका छौँ।
यी कुराहरू धेरै जान्नुपर्ने भएको छ। अनि फिगा ओदा भनेको के भइहाल्यो त? पानी पर्नु। फिगा ओदाको फिसुतमा लगाएको थियो इक्जाममा, के हुन्छ? फिगा ओदाको फिगा नेरिदा इक्जाममा आएको है। यसको सिनोनिम आएको थियो फिगा नेरिदा भन्ने आउँछ। अनि फोगुगा नेरिदा भन्ने थियो। के हो फोगुगा नेरिदा भने? अत्यधिक पानी पर्नु, धेरै अधिक वर्षा हुनु, मुसलधारे पानी पर्नु, लगातार 3 दिन 4 दिन पानी पर्नुलाई चाहिँ के भन्छ त? फोगुगा नेरिदा भन्छ। हामीले जे जति परे पनि प्राकृतिक कारणमा के विभक्ति आइरहेछ? इरागा। यो चाहिँ नबिर्सिनु कुरा। नुनी ओदा, नुनी ओदाको सिनोनिम के हो? नुनी नेरिदा। नर्मल पहिलेदेखि पढेकै कुराहरू भए। छन्दुङ्गी छिदा, छन्दुङ्गी छिदा भने के हो? गर्जनु, आकाश गर्जनु होइन, गडगडाट हुनु, त्यसलाई चाहिँ के भन्छ त? छन्दुङ्गी छिदा। अब यसमा छिदा लाग्छ भनेर याद गर्नु पर्यो। अनि त्यसै गरी फुक्सल भनेको छ, फुक्सरी नेरिदा भनेको छ। यो अत्यधिक हिमपात हुनु, हिउँ पर्नुलाई चाहिँ फुक्सरी नेरिदा भन्छ, पार्टिकल इरगा। सरिगा नेरिदा, सरीको अर्थ के हुन्छ त? शीत। शीत पर्नुलाई चाहिँ के भन्दो रहेछ? सरिगा नेरिदा। यो चाहिँ एउटा वर्ड याद गर्नु होला, यो चाहिँ मिस्टेक भएको छ फाइनलमा। ल नै के आएको छ त्यहाँ? फुल्दा भन्ने आएको छ होइन। अब यस्तो आयो, खामुम भनेको छ। खामुम भनेको के हो त? खडेरी। खडेरीमा के चाहिँ लाग्दो रहेछ त? फुल्दा। फुल्दा भनेर आउँछ, नादा भनेर आउँछ, ध्यान दिनु होला। कहिलेकाहीँ नसुन्या वर्डहरू पनि आइरहन्छ फन्गिनुनमा, रिलेटेड कुरा हुन्छ तर सम्बन्धित कुरा नै हुन्छ, रिलेटेड नसुनेका वर्डहरू पनि आउँछ। फुल्दा भयो। अनि त्यसै गरी खडेरी पर्नु भयो। फन्गेगा छिदा भनेको छ, के भनेको त यसको अर्थ? चट्याङ पर्नु, चट्याङ पर्नु। यी प्राकृतिक कारणहरू इपिएसमा युज हुनेवाला हुन्। अब हामीले आउँदाखेरि नर्मल्ली अब सबै धेरै आउने भनेको त हामीलाई इक्जाममा आउनेको फिका ओदा, त्यस्तै नुनी नेरिदा होइन, फन्गेगा छिदा, यिनीहरू बढी आइरहेको हुन्छ। अनि हुरिदा भन्ने हुन्छ, हुरिदा हुल्लिदा भन्ने वर्डहरू पनि छ, त्यो पनि नर्मल्ली बिगारेको हुन्छ। जस्तै हेर्ने, यही प्राकृतिक कारणबाट फाइनलमा फन्गिनुहुन्छ। खाङ, सिगान, खामजन इक्जाममा आएको छ है यस्तो खालको। ल नि यसमा हामीलाई थियो भवमा चाहिँ के थियो त भन्दा हुल्लयो, हुल्ल्यो, फुल्लयो, सेङ्ग्यो, यस्तो आउँछ इक्जाममा। हुल्लयो, हुल्ल्यो, फुल्लयो र सेङ्ग्यो प्राकृतिक कारणकै क्वेसन हो, गाह्रो आउँदैन। प्राकृतिक कारणसँग सम्बन्धित वर्डहरू जस्तै अब तपाईँको यो मौसम सम्बन्धी सम्बन्धित वर्डहरू भयो, के हुन्छ यसमा अब? कति अब उठ्न र बस्न मिलिरहेको छैन, सोध्ने कुरा हो खासमा, होइन? जान्नु पर्यो नि, जान्नु पर्यो। पार्टिकल मात्रै इरगाले मात्रै भएन, सबै कुरा जान्नु पर्यो। त्यहाँबाट के आइरहेछ, किन बिग्रिरहेछ, नपढेर बिग्रिने कुरै कुरै छैन। नपढ्न त कसले पढाएन, यत्रो दुःख गरेको छ त्यस्तो, तर बिग्रिरहेछ। सामान्य कुराहरू ध्यान दिने। अब खाङ भने के हो? सिगान, खामजन, गाह्रो त आउँदैन इक्जाममा। अब यहाँनिर त के छ, एउटा छ हुल्लयो छ, अर्को हुल्लेयो छ, फुल्लयो छ, सेङ्गेयो छ। दुईटा त इक्जाममा नमिल्ने आउँछन्। यहाँ अलिअलि आयो भने यहाँ त चारवटै मिल्ने पनि आउन सक्छन्। मैले बारम्बार भनिरहेको हुन्छु, सिकाउनुको लागि बनाएको हुन्छन्। कुनै कुरा अब प्रेस हुँदाखेरि धेरै कन्टेन्ट बनाउनुपर्छ, अप्सन खोज्दा खोज्दै कपी पेस्टमै त्यही आइदिन्छन्, त्यस्तो कुरा हुन्छ। तर फाइनल इक्जाममा मिस्टेकले आयो कहिलेकाहीँ भनेपछि हो, नत्र खासै दुईटा नमिल्ने नै आउँछन्। दुईटा चाहिँ एउटा झुक्क्याउने एउटा मिल्ने त्यस्तो आउँछ। ख्वानगे इन्डनमा नबिगार्नु होला, धेरै बिगारेको छ ख्वानगे इन्डन पनि। विगतको यसपालिको रिजल्टले हेर्दाखेरि ख्वानगे इन्डनले पनि धेरै बिगारेको छ। अब तपाईँले भनेअनुसार आन्सर कति रे? कति होला भन्नु त? 2। तपाईँ भनिदिनु त, उठ्न सकिन्छ? ल भन्नु त कति हजुर? ल अब पहिला तपाईँहरूले ध्यान दिने क्या, त्यहाँ गएपछि आन्सर फ्याक्ट हान्नुभन्दा पनि यो कुन भवबाट आएको हो भन्ने थाहा हुनु परेन। पहिला भव चाहिँ चिन्नु पऱ्यो नि, आफूले भव नचिन्दा आन्सर आउँदैन कि। हामीलाई पढा पढा जस्तो लाग्छ, सेम सेम। मैले भने नि म आफै मिस्टेक भयो त मेरो, मुल्लादा र मोल्लादा जहिले पनि मुल्लायो मुल्लायो भने पढ्ने, स्पेलिङ त मोल्लायो हो नि त त्यहाँ त, अनि मुल्लायो नै हानिदिएको त्यहाँ इक्जाममा पनि मुल्लायो दिन्छ, आन्सर चाहिँ मोल्लायो थियो, त्यस्तो हो। त्यही भएर पहिला तपाईँले यो कुन भव आएको हो र के खोजेको छ भने मजाले पढ्ने, हतार नगर्ने। एक्जाममा सबभन्दा बढी बिगारेको हतार गरेर हो। ड्याङ ड्याङ पढेको हुन्छ, 5-7 हजार क्वेसन पेपर गरेको हुन्छ, त्यो त त्यहीँको क्वेसन आयो भन्ने हुन्छ नि, फ्याक्टर लगाइदिन्छ। उसले के मागेको थियो, विभक्ति के थियो, यो भव के हो, हामीलाई के चाहिन्छ भन्ने ध्यान दिने गर्नु होला। अब यो क्वेसन तपाईँलाई अहिले फाइनलमा आयो भने यहाँका सबैले 2 सेकेन्डभन्दा बढी लाउँदैन, गलत सही जे भए पनि 2 सेकेन्ड त लाउँदैनन् यहाँहरूले सबैले। तपाईँहरूले पढ्दा फाइनलमा खाङ सिगान खामजन खामजन हुलिदा हुल्लिदा भन्छ। अब हुल्लिदा, अब हेर्नु आन्सर हुल्लिदा होइन, आन्सर हुल्लै हो, यो हो नि त आन्सर त, यो आन्सर होइन। अब ध्यान दिने के हो त भन्दा यसको भव के हो त्यो चिन्नु पर्यो नि पहिला। तपाईँले भव नै चिन्नु हुन्न रहेछ नि, ध्यान दिने। यो हुरुदा हो, बुझ्नुभयो नि? यसको भव के हो? हुरुदा हो। अनि यसको भव के हो? हुल्लिदा हो। बुझ्नुभयो नि कुरा? आफैमा भव छ। अनि अर्को प्राकृतिक कारणसँग आउने अर्को भव हो हुरिदा। अब यही झुक्किन्छ एक्जाममा, फेरि यस्तै यस्तै कुराहरू आउने हो, ध्यान दिने। अब यहाँनिर तपाईँहरूले बुझ्नुको लागि अब हामीलाई हुरुदा भने के हो? हुरुदा कहाँ लाग्छ? हुरुदाको अर्थ के हो? हुरुदा भनेको समय बित्नु, एक समय बित्नु, अर्को चाहिँ करेन्ट बहनु है। यहाँनिर अहिले ल नै पसिना अहिले आउँछ, ल नै पहिला अहिले त्यो अहिले लेखौँला, ध्यान दिने। अब यहाँनिर हेर्ने, हुरुदा भनेको एउटा समय बित्नु हो भनेर याद गर्ने। अर्को हुरुदा भनेको के हो भने पानी बहनु हो। बहनु भने के हो? बग्नु त हो नि होइन? भनेको नदीको पानीहरू बग्नु, समुद्रको छालहरू बग्नु, बहनु, करेन्ट लाग्नु भन्ने हुन्छ, करेन्ट बहनु भनेर पढायो भने त हामीले। अर्को चाहिँ के हो त? करेन्ट बहनु भन्छ, बहनु भनेको लाग्नु भने त हो, यो कुरा हो। अनि यो हुरुदा भनेको छ, हुरुदाको अर्थ भयो। हुल्लिदाको अर्थ हेर्नु अब, हुल्लिदा भनेको त रगत बग्नु, रगत बग्नु। अर्को के हो? पसिना बग्नु, पसिना बग्नु। अनि यो हुरिदा भनेको बादल लाग्नु, धुम्मिनु। यो भनेको के हो त? बादल लाग्नु, बादल लाग्नु, धुम्मिनु, धुम्मिनु। कहिलेकाहीँ कहाँ लाग्छ त यो भन्दा? कहिलेकाहीँ हो, कहिलेकाहीँ यो बादल लाग्ने कुरा, यो हुरिदा भन्ने कुरा चाहिँ हावामा पनि लाग्दिन्छ। फारामुल, फारामुल हुँदैन, फारामी हुरुदा भनेर आइदिन्छ। हुरिदा, सरी हुरुदा होइन, हुरिदा। ध्यान दिने। अब यो वर्डले बादल लाग्ने। अब यसमा आयो यो लाउँदाखेरि के हुन्छ? अब हामी यसमा आउँदा नि यसलाई नि हुल्ले नै पढिदिन्छौँ, हुल्ले हुँदैन, यो हुरे हुने हो। कसरी हुल्ले हुने हो त? रको ऊ फुल्के चाहिँ भए पो हुने हो त, अगाडि झुन्डिने हो त री हो नि त। यो वर्डबाट आयो भने हामीलाई के आउने हो? हुरे हो इक्जाममा। ऊ त्यो वर्डबाट आयो भने के आउने हो? हुल्ले हो। कसरी भयो? हुर्दाको बिएसटी के हो? हु रु प्लस के जोड्ने? अ यो।
अय जोड्ने हो कि होइन? अनि यो हट्छ, जिरो पनि हट्यो के अरे, अनि यहाँ जोडिएर के भयो त? हुल्ले भयो, हुल्लयो। स्पेलिङ हेरिँदैन फाइनलमा, स्पेलिङ हामीलाई धेरै जसो यही थाहा हुन्छ। अब यो त हुरिदाको के भयो? हुल्ले हो। यी मात्रै आएर के भयो त? हुल्ले हो। त्यही भएर ध्यान दिने। हामीलाई के भनेको थियो त क्वेसनमा? सिगान भनेको थियो, खाङ भनेको थियो, नदी। अनि सुदो कोङ्ची भनेर आउँदैन इक्जाममा, सुदो कोची भनेर पढाएको छौँ नि हामीले। कोक्ची के हो? कोक्ची भने टुटी हो नि त। इक्जाममा सुदो मात्रै आइदिन्छ, बुझ्नु पर्यो। यो सुदो भने यसले कस्ने कुरा गरिरहेछ भने राजधानी कस्न सकिँदैन, धारा कस्ने हो भन्ने दिमागमा ल्याउनु पर्यो। व्यावहारिक कुरा आउँछ धेरै इक्जाममा। अनि त्यस्तो भयो। अब त्यसपछि खाङ अनि सिगान भनेको सिगान हुरुदा धेरै बिगारेको। एक्जाममा सिगान भन्ने बित्तिकै पछाडि पार्टिकल नहेरिकन फोनेदा आन्सर धेरै लाउँदो रहेछ, त्यो पनि ध्यान दिनुपर्छ नर्मल्ली। अब यो त्यही भएर यहाँनिर ध्यान दिन र यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। यसको चाहिँ आयो आयो लागेर के हुन्छ भन्ने थाहा भयो भने तपाईँलाई यो आफै बुझिन्छ। त्यसपछि झुक्क्याउँछ यो। यो पनि इक्जाममा बिगारेको क्वेसन चाहिँ यसको हाम्रो अहिले भर्खर लेखेको क्वेसन। अब जस्तै फी भनेको छ, फी ओरिजिनल फी भनेको के हो? यसमा के लाग्दो रहेछ? हुल्लिँदा। डुप्लिकेट फी भनेको के हो? त्यसमा के लाग्दो रहेछ? ओदा र नेरिदा, ओदा र नेरिदा। बुझ्नुभयो नि? नदीको पानी बग्नुलाई चाहिँ हुरुदा भने हो, आकाशको पानी झर्नुलाई पानी पर्नुलाई हुरुदा भने होइन। करेन्ट बग्नुलाई भनेको, करेन्ट बग्नु भनेको करेन्ट लाग्नुलाई चाहिँ के भने त? हुरुदा भने हो। र समय बिताउनलाई चाहिँ पनि के भन्छ त? हुरुदा भन्छ। यो कुराहरू याद गर्ने। ल, एउटा यो छ मौसमका कारणहरू सम्बन्धी यो बिग्रिएको छ है इक्जाममा, बुझ्नुभयो? अब नबिगार्नु होला। इरगा छुट्याउन सकिन्छ नि त। त्योभन्दा अगाडि हामीले पढाएको सबै इरगा लाग्ने पार्टिकलका वर्डहरू हो। त्यहाँ फेन्गाने पनि छ, फान्गे पनि भयो। अब उल्लुलमा हामीले नर्मल्ली पढ्न त के पढायो त? कुनै वस्तुमा काम गर्दा थोङ्जाक थोङ्सा आउँदाखेरि के को प्रयोग गरिन्छ ले? उल्लुल। त्यही हो। उल्लुलको पछाडि के आउनु पर्यो? काम आउनु पर्यो। त्यो ठाउँमा लागेर पनि कामै हुने हो, कार्यात्मक नाउनमा लागेर पनि के हुने हो त? काम नै हुने हो। के को पछाडि? उल र रुल। ल हेर्नु यहाँ। अब थोङ्जाक थोङ्सा भने त बुझिन्छ होइन, जस्तै मक्ता काम गर्ने कुराहरू सबै भयो। अनि हादा भवको अगाडि के लाग्दो रहेछ? अब यही हादाले डुबाइदिन्छ कहिलेकाहीँ। हादा भवको अगाडि जहिले पनि के लाग्छ? उल्लु लाग्छ। खङबुरुल हादा, सुयङ्गुल हादा पढाए जस्तै हामीले सबै धेरै पढ्यौँ, हादा भव धेरै आउँछ, तर पार्टिकल के आउँछ जहिले पनि? उल्लुल। अर्को नै कुनै पनि बाटो अथवा स्थान पार गर्दा के को प्रयोग गरिँदो रहेछ? उल्लुल। म बाटोमा हिँड्दैछु भन्नलाई के भन्छ नि? म बाटोमा हिँड्दैछु, कसैले तपाईँलाई फोन गर्यो, तपाईँले भन्नुभयो म बाटोमा हिँड्दैछुलाई कोरियनमा के भन्छ? छोरो भने के हो? अनि बाटो भन्दाखेरि त बोलीचालीमा त खिल लगाउला त, के हुन्छ ल? म बाटोमा हिँड्दैछु ल भनिहाल्नुहोस् त। हिँडिरहेको छु भनेपछि के भयो? अब ध्यान दिने, बाटोमा हिँड्ने, बाटो अथवा स्थान पार गर्दा भनेको चाहिँ हिँड्दाखेरि पनि ध्यान दिने। खिल भनेको बाटो। अब यो खिरी भन्यो भने त लम्बाइ हो क्या, बाटो होइन। यो त औहीमा पनि पढ्यो हामीले होइन। खिरी आयो भने यो लम्बाइ भन्ने अर्थ हुन्छ। जहिले पनि बाटोमा हिँड्दैछु, बाटोमा छु, हिँडिरहेको छु भन्नलाई खिरुल खत्ता भन्ने हुन्छ। तपाईँहरूले के बुझ्ने त भन्दा यो बाटोमा हिँड्नुलाई खिरुल लागेर आयो भने जहिले पनि पछाडि के हुन्छ त? खत्ता आउँछ। हिँड्नुमा पनि के लाग्छ त? बाटोमा हिँड्नुलाई पनि उल भन्छ। जस्तै छुल भने के हो? छुरुल सदा हुन्छ नि त। छुरे सदा भन्छौँ त हामी? भन्दैनौँ। हो त्यस्तै यो पनि फुलख्युचीको खिरुल खत्ता भन्ने वर्ड हुन्छ। यो खत्तासँग बाटो जोड्नु पर्ने छ भने पार्टिकल के हेर्ने? उल्लुल। पार गर्ने भनेपछि के हो त? खन्न खाँदा, खन्नदा भन्ने भव हो। खन्नदामा खन्न खाँदा, जस्तै खत्ता भन्ने भव हो, खर खाँदा भने जस्तै खन्नदामा पनि के हुन्छ त? खन्न खाँदा।
अब बाटोहरू, बाटोमा हिँड्ने बाटोहरू, स्थानहरू, ठाउँहरू कुनै पार गरिरहेको छ भने के लाग्दो रहेछ पार्टिकल? उल्लुल। समय अथवा भनेको चाहिँ समय अथवा अवधि बिताउँदा भनेको चाहिँ समय बिताउनुमा पनि के पार्टिकल लाग्दो रहेछ त? उल्लुल। बुझ्नुभयो नि कुरा? उल्लुल भनेको थोङजाक थोङसा मात्रै भएन। अब ध्यान दिने, हामीलाई बाटो पार गर्दाखेरि, बाटोमा हिँड्दाखेरि होइन, समय बिताउने कुराहरूमा पनि पार्टिकल के लाग्दो रहेछ? उल्लुल। यी सबै इक्जाममा आइरहेको वर्डहरू हुन्। जस्तै हेरौँ, पार गर्ने शब्दहरूमा के के लाग्छ त हेरौँ है। यहाँनिर हेरौँ, खिरुल खन्नदा भने के हो? बाटो पार गर्नु। पार्टिकल के लाग्दो रहेछ? उल्लुल। अब यहाँनिर जस्तै खिरुल खन्नदा अनि खिरुल खत्ता भने के रहेछ? बाटोमा हिँड्नु। यो भने के हो? बाटोमा हिँड्नु। यो कुरा पनि याद गर्ने। खिरुल खत्ता भने के हो त? बाटोमा हिँड्नु। होइन्दाङ बोदोरुल खन्नदा भनेको छ, के भने हो भनेपछि पार गर्ने कुरा आयो भने पार्टिकल अगाडि उल्लुल हुन्छ भन्ने नबिर्सिनु होला है। अनि यसै गरी त्यहाँ त्यसपछि हेरौँ, थारिरुल खन्नदा भनेको छ, पुल पार गर्नु। खाङुल खन्नदा नदी पार गर्नु। सानुल नम्दा, अब यहाँ ध्यान दिनु होला, के हो नम्दा भने? जस्तै तराई कटेर पहाड आउँछ, पहाड कटेर हिमाल आउँछ, त्यो पहाड पार गर्ने कुराहरूलाई चाहिँ नम्दा भन्छ है। अब यो आउँछ है इक्जाममा आएको चाहिँ हो त्यो, यो यस्तो आएको थियो फाइनल इक्जाममा। खुग्याङ भनेको थियो, 1 नम्बरमा हादा, 2 नम्बरमा फोदा, 3 नम्बरमा नम्दा, 4 नम्बरमा खत्ता। ल जे अनि के भयो त? ल नै इक्जाममा खुक्याङ भन्ने आएको ल आउने यस्तै त नि फाइनलमा त हो, त्यही हादाले बिगार्छ। अब स्पेलिङ हेरिँदैन। यो चाहिँ खुग्याङ हेर्नु र खुक्याङ भने फरक होइन। खुग्याङ भने अब हामीलाई त्यो दिमागमा फाइनलमा यो खुग्याङै देखिने हो कि इक्जाममा हामीलाई देखिने यही हो क्या। अब तपाईँहरूको गल्ती पनि होइन, होइन नपढे होइन, अनि हामीलाई जानी जानी कुन चाहिँ बिग्रियो भन्ने थाहै नहुने कारणहरू हुन् क्या। यी चाहिँ ध्यान दिने, इक्जाममा आउँछ यो। पुरानो क्वेसन हो, 2013 मा पहिला आएको क्वेसन हो यो, रिपिट रिपिट भएको छन् यिनीहरू फेरि। अब खुक्याङ भनेको यो खुक्याङ भनेको यो खुक्याङ भयो। अब खुक्याङ यो चाहिँ खुग्याङ भयो, यो चाहिँ खुक्याङ भयो। यो भनेको राष्ट्रको सीमा, सीमा भयो नि त। अनि अब सीमा भन्ने दिमागमा आउँदैन हामीलाई, सिधै खुग्याङ अवलोकन, खुग्याङ आधा। अब यो क्वेसन कसले हेर्छ होला त्यो दोस्रो कुरा हेरिँदैन के। अब हामीलाई त्यो राष्ट्र सीमासँग दिमागै गएको हुँदैन त्यसम्म, उसले चाहिँ झुक्क्याइदिए हुन्छ, यसो भव हेर्दा पनि सिधै हातै मिल्ने छ, अरू त हेर्नै पर्दैन नि। अब ध्यान दिनु, नम्दा कसको दिमागमा आउँछ त लु भन्नु त। त्यो सीमा भन्ने जाँदैन कि हामीलाई, त्यो खुग्याङ भनेको अवलोकन गर्नु सजिलै आउँछ नि त फाइनलमा त नि। अब यी टेक्निकल कुरा धेरै तपाईँहरूले हेर्नुपर्ने छ क्या। पढ्न त अथाह पढ्नु भएको छ, समस्या छैन, अझै पनि टाइम छ, तर टेक्निकल कुरा त्यहाँ गएर ध्यान दिने। अब यो क्वेसनमा तपाईँहरूले 2 सेकेन्ड भन्दा बढी कसैले लाउँदैन, खुग्याङ हादा सक्यो। त्यस्तो नगर्नु होला, हेर्ने। अब यो खुक्याङ भनेको सीमा हो, सीमामा चाहिँ के हुन्छ त? नम्दा। पार गर्नु भनेपछि के हुन्छ? नम्दा। यो भएन। तपाईँलाई बिग्रेका टेक्निकल कुराहरूको बारेमा भनिदिइरहेको छु मैले, सँगसँगै ध्यान दिनु होला। अब हामीले ध्यान दिनु पर्यो अर्को चाहिँ थनरुल छिना खाँदा हुन्छ। थनल भने के त? अब यो त हामीलाई डायलगमा आउने वर्डहरू हुन्, कहिलेकाहीँ टनेलहरूको बारेमा आयो। थनरुल भनेको टनेल, सुरुङ मार्ग। सुरुङ मार्गमा के लाग्दो रहेछ? छिना खाँदा। पार्टिकल के लाग्दो रहेछ? उल। ध्यान दिने। मुनुल तङ्गो आधा, यो पनि बिगार्नेवाला हो। के हो थुङ्गो आधा भने? ख्वान्गे नुन बिगारेको छ है। सिंह भनेर आउँछ। के हो सिंह भने?
फ्याङ्गा भन्ने पढाएको छ च्याप्टर, हस्पिटलको च्याप्टरमा। सरकारको अनुमति के अरे यो फ्याङ्गा मूल्याङ्कन पास गरेन भने हस्पिटल खोल्न सकिँदैन भनेर पढ्न त पढायो नि, आइदिन्छ। अनि सुरुमा मुन राखिदिन्छ क्या, मुन। अब यस्तो आउँछ, मुनमा लाग्ने एल्दा भइगयो होइन, अथवा थाल्दा पनि आउँछ। फेरि के हो थाल्दा भने? थाल्दा। अनि त्यसै गरी सियमुलमा छिदा छिदा, फ्याङ्गामा हादा, अनि मिल्ने उता गएर राखिदिन्छ थोङ्गवा हादा। यो कुराहरू ध्यान दिनुपर्छ। भने के भयो त? मोनोल, मोन, सियम र फेङ्गा। मोनोल थोङ्गा आधा भने के रहेछ त? ढोका पार गरेर भित्र जानुलाई चाहिँ के भन्दो रहेछ? थोङ्गा आधा। पास गर्नु भन्छ नि, ढोका पार गर्नु। अनि स्यामुल थोङ्गा आधा भने के हो त? परीक्षा पास गर्नु। फेङ्गा थोङ्गा आधा भने के हो? मूल्याङ्कन पास गर्नु। आन्सर चाहिँ के हुने हो? थोङ्गा आधा। अब मुनोल थाल्दा, सियमुल थाल्दा, फेङ्गा थाल्दा हुँदैन। अब एउटा एउटा मिल्ने आएको हुन्छ नि त, इक्जाममा पनि यस्तै बनाइदिएको हुन्छ क्या, एउटा एउटा मिल्ने आउँछ, एउटा चाहिँ सबै मिल्ने आउँछ, त्यसरी चाहिँ इक्जाममा आएको हुन्छ। बुझ्नुभयो कुरा? त्यो एउटा ध्यान दिनु होला। अब यो खोगे रुल कहिलेकाहीँ ध्यान दिनु होला। खोगे, खोगे भने के हो? सुगिदा पढायो कि नि हामीले? खोगे रुल सुगिदा भने के हो? शिर झुकाउनु हो कि होइन? अब खोगेको अर्थ अर्को पनि हुन्छ। खोगे रुल नम्दा भनेर आयो भने यो चाहिँ भन्ज्याङ पार गर्नु भने के हो? भन्ज्याङ भने के हो? जङ्गलहरू झाडीहरू भएको ठाउँ, पहाडहरू पार गर्नलाई चाहिँ भन्छ त भन्ज्याङ चौतारी भन्ने कार्यक्रमै थियो पहिला। त्यस्तो कुराहरू पार गर्नेमा पनि नम्दा लाग्छ, याद गरेर राख्नु होला। नम्दा खानगिनमा तपाईँलाई यो खोगे भन्ने नमिल्न सक्छ। खोगेको शिर नम्दा त मिल्दैन, आन्सर त तपाईँ छान्न सक्नु होला। जस्तै सिगानी नम्दा, सिगान भने के हो? यस्तो कुरा हेर्ने क्या। जस्तै तपाईँले कहिले के आइदिन्छ, खुग्याङ आयो, अनि त्यसै गरी सिगान आयो, सिगान आयो, अनि त्यसपछि तपाईँलाई आइदिन्छ खोगे। अब यो खोगे त मिल्दैन नम्दामा हामीले बुझ्दाखेरि, तर यसको अर्थ त हामीलाई इक्जाममा आउँदाखेरि त यो दुईटा त हामीले बुझ्ने हो। खुक्याङ भनेको के भयो त? सीमा भयो। सिगान भनेको समय भयो, अनि खुक्याङ भनेको राष्ट्रै भन्ने पनि दिमागमा आयो भने राष्ट्र पार गर्नु भन्ने भइहाल्छ। अनि यस्तो अवस्थामा आउँदाखेरि खोगे रुल आउँदाखेरि नम्दा र नाम्दा आयो भने ध्यान दिनु होला। नम्दा भनेको पार गर्नु हो, नाम्दा भनेको के हो त? बाँकी रहनु। यस्ता वर्डहरू आउँछन्। त्यही भएर सामान्य कसैको खानगे इन्धन पनि धेरै बिग्रेको हो यसपालि, लास्ट टाइम खानगे इन्धन बिग्रेकैमा परेको छ, धेरैको मिस्टेक भएको छ यी पार्टिकलहरू राम्ररी नहेरेर। ल बुझ्नुभयो नि कुरा? योभन्दा बढी आउँदैन नि, धेरै पढिराख्नु पर्दैन क्या, चाहिने मात्रै पढ्ने हो। धेरै पढेर इक्जाम पास भइँदैन त थाहा छ तपाईँहरूलाई पनि। मौसमका कारण हामीले पढायो भन्दा धेरै केही पनि आउँदैन, इक्जाममै रिपिट भएका चिजहरू वर्डहरू यसो छानेर अहिलेसम्मका सबै लिस्ट बनाएको हो, त्यही भएर आत्तिनु परेन। समय लाग्ने शब्द समयमा भने सिगानी हुरुदा भने के रहेछ? समय बित्दै जानु। अनि सिगानी छिना खाँदा भने के रहेछ? समय बितेर जानु नै हो, यो पनि परिवर्तन हुँदै जानु, बित्दै जानु भनेको यो चाहिँ। अनि सिगानुल फोनेदा र छिनेदा भन्ने वर्ड पढाएको थियौँ हामीले पहिलेदेखि, के हो त यो? समय बिताउनु। अब याद गर्ने उल्लुलमा के अरे उल्लुल पार्टिकल आयो भने फोनेदा र छिनेदा, यी पार्टिकल आयो भने कि छिना खाँदा आउने कि हुरुदा आउने फाइनल इक्जाममा चाहिँ। अब अहिलेसम्म इपिएसमा सोधेका यी तिनवटा वर्ड हुन् समयसम्म, त्यसरी चाहिँ ध्यान दिने। ल अब यहाँनिर हेर, सिगानी छिना खाँदा, सिगानुल फोनेदा अथवा छिनेदा। अब सिगानी इत्ता, सिगानी अप्ता भन्ने त हामीले पढेकै छ होइन? सिगानी यी नै लाग्छ नि त्यहाँ पनि, इत्ता अप्ता आयो भने जहिले पनि के लाग्ने हो? यी। सिगानी इत्ता, सिगानी अप्ता। सिगानुल एनगी हादा हुन्छ फेरि, के भने हो? त्यो त सार्ने हो नि त, समयलाई सार्नेमा पार्टिकल उल्लु लाउँछ। एनगी हादा भन्ने पढाएको छ नि हामीले।
के हो 연기하다 भने? समय सार्नु। यति पढ्यो भने इरका मिचुल त छँदैछ, फिलखाने पनि नबिगार्नु होला, ओड छान्दाखेरि ध्यान दिने। ल हेर अब क्वेसनमा इवानहरू म्युगाते छिङ्गराङ भनेको छ। फाइनल इक्जाममा यस्तै यस्तै आउँछन्, सामान्य व्यावहारिक क्वेसन आउँछन्, अलिकति झुक्क्याइदिन्छ, शब्दहरू सबै जानिन्छन् त्यस्तो फाइनलमा। छिङ्गुराङ भने के हो? छुल्गउन। छुल्गउन भने के हो त? अब सिगान उल पार्टिकल आउँछ यसमा, के हुन्छ अब? के हुने हो त? हुने सहयोग। पार्टिकल छुट्याएर छ। सिगान उल फोनेसय। अब यो हुल्लेसय भनेको कुन हो त? अब यहीँनिर तपाईँले उल लगाएर आयो भने त बुझ्नुहुन्छ होइन त? बुझ्नुहुन्छ नि, उल लगायो भने त के भयो त आन्सर? फोनेसय। नर्मल्ली यस्तो क्वेसनहरूमा उल नै लागेर आएको हुन्छ, किनभने गत सप्ताह अरू हिजो बिदाको बेलामा अब तपाईँले बितायो भन्ने अर्थ हुने हो। कहिलेकाहीँ के आइदिन सक्छ भने तपाईँलाई झुक्क्याउनलाई यी आइदिन सक्छ क्या। के हुन्छ अब? 1 नम्बर कि 4 नम्बर कि एकमा पनि छ, समय लाग्नु परेको थिएँ होइन? यो कुन भयो? के हो यो? यो त हुल्लिँदा हो नि, हुरुदा होइन नि। हुरुदा भए त मिलिहाल्छ नि। यो के हो त? हुल्लिँदा। अब जानु पर्यो छिनादामा जानु। खासमा छिनादा भने त पार गर्नु ठाउँ हो नि त, तर नमिल्ने वर्ड हुन सक्छ पार्टिकलको कारणले, ध्यान दिनु होला। यो पनि समयमा पनि लाग्छ, छिना खादाबाट बनेको हो क्या यो पनि, त्यसरी चाहिँ ध्यान दिनु होला। यसरी चाहिँ आउँछ, झुक्क्याएर ध्यान दिनु होला, यो झुक्क्याएर आएको। अनि आन्सर चाहिँ फोनेदा उल लगाएर के हुन्छ यसको? फोनेसय। दुईको हेरौँ, दुईको। हजुर, मग भने डबल भएको हो, मगै हो, मग चाहिँ डबल भयो, मिस्टेक हो। होइन। अब यसै भने नबुझे होइन, मगै भने नबुझे होइन, नासय भने नबुझे होइन, फासय भने नबुझे होइन, माथि पनि केही छैन नबुझेको। शिक्षाहरू लादाका खाप्चाके खिच्चीमा डड्डा के हुन्छ? संदाबुन। अहिले अब यो सामूहिकमा आएको हो, इक्जाममा लगाउने तपाईँहरूले यही हो, मलाई थाहा छ त। अनि फाइनलमा झुक्क्याउने पनि यस्तै हो, धेरै गाह्रो केही पनि दिँदैन। अब हामीले जहिले पनि खिच्छिम आधा खिच्छिम आधा पढाइ नि त, अब खिच्छिम उल लेखिदिँदैन, खिच्छिम यी लेखिदिन्छ, किनभने नादा कमन वर्ड हो नि त। अनि रोगका लक्षणहरूमा नादा सबैमा लाग्ने हो। अनि यहाँनिर आन्सर हुने के हो त? नासय नादाको, त्यही भएर ध्यान दिने। अब यो हामीलाई बिग्रियो भन्ने पनि थाहा हुँदैन, बिगार्ने कुरो पनि हुँदैन। त्यो यसको मतलब ध्यान दिएर हेर्नु पास भइन्छ। 40 मिलाउनु ठुलो कुरा केही पनि छैन, अहिले कम्पिटिसनै कम छ होइन।
मान्छे अलिक कम आउँछ, मिहिनेत गरिहाल्यो।
ल त्यसपछि हेरौँ अर्को हेरौँ, अर्को हेरौँ। यस्तो आइरहेको हुन्छ त, यी त सामान्य क्वेसन, इक्जाममै आइरहेको क्वेसनहरू त यस्तै हुन्छ त। ल हेरौँ, यहाँ हेरौँ। अब अझै बुथ फिगा ओजिमान आछिमे डडक मानी कसयो भन्छ है, केसयो, सरी केसयो। के हुन्छ पार्टिकलका क्वेसन भने यही हो नि, यस्ता क्वेसन आउने धेरै हुन् इक्जाममा। ग्रामर त के आएन भन्छ, यो ग्रामरै त नि।
3 नम्बर प्राकृतिक कारणमा गान।
के हुन्छ?
पहिला ध्यान दिनु पर्यो, फाराममा के लाग्छ आन्गेमा के लाग्छ भन्ने ध्यान दिनु पर्यो। फाराममा किता लाग्छ कि अनि आन्गेमा किता लाग्छ त? अब त्यो त याद हुनु पर्यो, त्यो मिनिङ याद भएन भने त थाहा भएन। भनेपछि के हुन्छ त, फाराममा त फुल्दा लाग्ने हो नि त हैन, त्यही भएर फाराम लाग्यो। अब प्राकृतिक कारण भएको कारणले जहिले पनि के लाग्छ त, इरगा। आन्गे रुल नभएर के हुने त, आन्गेगा मानी कसरी केसरी केसयो, यी कुराहरू ध्यान दिने। त्यसपछि हेरौँ, ओरे एरोमचरी कुन्नास भनेको छ। ओरे यो वर्ष एरोमचरी कुन्नास झरी सकिएर खोट डट उम्निदा। छेउरी छेउरुल खाउरी खाउरुल के भने? अब ऋतुको बारेमा थाहा हुनु पर्यो नि। गर्मी ऋतु सकिएपछि हिउँद आउँछ कि शरद आउँछ? शरद आउँछ भने खेउल त मिलेन। अब मौसमको कारणमा के लाग्छ, इगा लाग्छ कि उल्लु लाग्छ? के भयो त, खाउरी भयो, खाउरी भयो। यसरी चाहिँ इक्जाममा आउने हो। छनन सागेजल जुङ्गे स भनेको छ, यो पनि फाइनलमा धेरै पुरानो क्वेसन हो। डट डट खाजाङ छुवा हाम्निदा के हो? ल भन्नु। छनन साखेजर जुङ्गेसा, म चाहिँ चारवटा ऋतु मध्ये डट डट उल खाजाङ छुवा हाम्निदा सबैभन्दा मन पराउँछु। खाउरी, खाउरुल, खाउइगा अनि खाउइरुल। खाउरी भने के हो? अब फाइनल इक्जाममा यस्तो पनि आउँछ क्या, त्यही भएर भने कुनै सम्बन्धै नभएका दुईवटा वर्डहरू राखिदिया हुन्छ। इक्जाम त दिनुभएको छ नि होइन धेरैले, अनि दुईवटा त मतलबै हुँदैन। उता ऋतुको कुरा गरिरहेको छ, यतापट्टि कैँचीहरूको त्यस्तो औजारहरूको आइरहेको हुन्छ, उता कपडाको क्वेसन दिएको हुन्छ, अनि उतापट्टि तपाईँको बेल्चाको अप्सन राखिदिएको हुन्छ। कुनै कुनै फाइनलमा नमिल्ने पनि आउँछ, त्यही भएर त्यो अप्सन राखेको हो। अब खाउरी कि खाउरुल के? एक कि दुई? प्राकृतिक कारण हो नि त। अब पानी परेर अर्को भएर केही भनेको छ त, यहाँ आफ्नो कुरा व्यक्त गर्दैछ, अर्को कुरा यहाँ छोरा आधा भने क्रिया लागिसकेपछि के आउनु पर्यो, खाउरुल आउनु पर्यो। यो कुराहरू ध्यान दिने।